ल सुरु गरौँ। दुई रिबल फोगो फोगीवा खाची थेवारू 완성하세요। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण 성실하다 इमान्दार हुनु। 공장장님은 माधुसी를 아끼시는 것을 같아요। कारखाना प्रमुखज्यू चाहिँ माधुजीलाई आकिदा भनेको के हो? कदर गरे जस्तो छ। मान्छेलाई कदर गर्ने भने के? कदर। यस माधुसीका आज 성실하거든요। माधुजी अति इमान्दार भएको कारणले हो। मित्ता विश्वास गर्नु। आगुङसिनन थोङ्न्योदिरेगे मानी उइजी आनुन गत काथायो। आगुङजी चाहिँ सहकर्मीहरूका बीचमा अति उइजी जाने के भरोसा भए जस्तो छ, भरोसा गरे जस्तो छ। ने छनुन छे थोङ्न्योदुरुन यास म चाहिँ मेरा सहकर्मीहरूलाई मित गदनियो विश्वास गर्ने कारणले हो। थारासिएगे वे सागवा यसो थाराजीसँग किन माफी माग्नुभयो? सेगा थारासिरल मैले थाराजीलाई ओए आएको दुनियो भ्रममा पारेकोले हो, मिसअन्डरस्ट्यान्डिङ गरेकोले हो। वाङमिन सियागो वे माल्ता थोमोल यसो वाङमिनजीसँग किन भनाभन गर्नुभयो? वाङमिन सिगा छएगे वाङमिनजीले मलाई चाजुङुल नेगदुनियो दिगदार बनाएको कारणले हो। दा हटाउने गदुनियो लगाउने, दा हटाउने गदुनियो लगाउने, हैन? त्यति हो।
Connected.
칼로 씨, 기분이 안 좋아 보이는데 무슨 일 있어요?
खालोजी 반장ले क्याप्टेनले भन्नुहुन्छ 기분이 안 좋아 보이는데 मुड ठिक नदेखिएकोले हो। मुसुन 일 있어요? के समस्या छ? समस्या।
부장님이 저한테 자꾸 반말을 하셔서요.
부장님이 저한테 자꾸 반말을 하셨어요. जनरल म्यानेजरज्यूले मलाई घरिघरि हेपेर बोल्नु भइसिन्छ र हो।
부장님이 칼로 씨를 친하게 생각해서 반말하시는 거예요.
부장님이 칼로를 친하게 생각해서 जनरल म्यानेजरज्यूले खाल्लोजीलाई 친하게 생각해서 घनिष्ठ सोचेर 반말 हाँसिनु गयो। ठाडो भाषा बोलिसिनु भएको। कोरियामा के हुन्छ? जो मान्छे घनिष्ठ हुन्छ त्यससित के बोलिन्छ? ठाडो भाषा बोलिन्छ। तपाईँलाई त झन् घनिष्ठ आफ्नै सोचेर ठाडो भाषा बोल्नुभएको, तिमी त भन्नुभएको।
에서는 친한 사람에게 반말을 할 수도 있거든요.
한국에서는 कोरियामा चाहिँ 친한 사람에게 घनिष्ठ मान्छेलाई 반말을 할 수도 있거든요. ठाडो भाषा बोल्न सकिने भएको कारणले हो।
부모님께 반말을 하는 사람도 있어요.
부모님께 반말을 하는 사람도 있어요.
그래요? 그럼 부장님
बाआमालाई नै त र म भन्ने मान्छेहरू पनि छन्, किनकि बाआमा घनिष्ठ छन्। कोरियामा के गरिन्छ, घनिष्ठ मान्छेलाई ठाडो भाषा बोलिन्छ। त्यही भएर तपाईँलाई घनिष्ठ मानेर, अब काम गर्ने मान्छे मानेर, लामो समयको मानेर, उमेर कम मानेर ठाडो भाषा बोल्नुभएको हो। कोरियामा त बाआमालाई पनि तँ तर गर्ने मान्छे पनि छन्, किनकि बाआमा घनिष्ठ हुन्छन् भन्ने कुरो आयो।
저를 무시한 게 아니었네요.
कुरो हो र? 그럼 부장님이 त्यसो भए जनरल म्यानेजरज्यूले 저를 मलाई 무시한 게 아니었네요. व्यवस्था गर्नुभएको कुरा रहन्छ नि त।
그래도 가끔 너무 무섭게 말씀하세요.
그래도 तैपनि 가끔 너무 कहिलेकाहीँ अति 무섭게 말씀하세요. 무섭다 भने के? डरलाग्दरी कुरा गर्नुहुन्छ।
일할 때 소리 지르시는 거요?
일할 때 소리 지르시는 거요? काम गर्दाखेरि चिच्याउनुहुन्छ र? काम गर्दाखेरि चिच्याउनु भएको?
사고가 나면 안 되니까 그러시는 거예요.
사고가 나면 안 되니까 그러시는 거요. दुर्घटना भयो भने नहुने भएकोले त्यसो गर्नुभएको। तपाईँ त दुर्घटना हुन्छ कि भनेर चिच्याउनु भएको। तपाईँलाई नचिच्याउने हो भने, नकराउने हो भने दुर्घटना हुन सक्छ। दुर्घटना भयो भने त बर्बाद हुने भयो। त्यही भएर होसियार हुनको लागि कराउनु भएको।
아, 제가 부장님을 오해했네요.
제가 부장님을 오해했네요. ए, मैले त जनरल म्यानेजरज्यूलाई 오해했네요. मिसअन्डरस्ट्यान्डिङ गरेछु त। खासमा त उहाँले के गर्नुभएको रहेछ, राम्रै गर्नुभएको रहेछ, मैले मिसअन्डरस्ट्यान्डिङ गरेछु। यानि सिनियरले जे भने पनि राम्रो हो भन्ने कुरो बुझ्यो। यहाँ बस is always right, होइन? केटाकेटीले जस्तो कुरो भयो है। 대답해 봐요. जवाब दिनुहोस्। 부장님은 칼로 씨를 무시 해서 반말을 해요. जनरल म्यानेजरज्यूले खाल्डोजीलाई व्यवस्था गरेर ठाडो भाषा बोल्नु भएको हो होइन? छिनागे सेङ्गाके छ 반말을 हाँसिनु गयो, घनिष्ठ सोच्नु भएर ठाडो भाषा बोलिनु भएको। 왜 부장님은 일할 때 소리를 질러요? 지르다बाट 질러요 हुँदैछ त्यहाँ हेर्नु। किन जनरल म्यानेजरज्यूले काम गर्दाखेरि कराउनुहुन्छ, चिच्याउनुहुन्छ। 사고가 나면 안 되니까 씨 아는 것을 알아보고 질러요. अब दुर्घटना हुन सक्ने भएर होसियार हुनु पर्ने कुरालाई जानकारी दिनलाई चिच्याउनुहुन्छ, कराउनुहुन्छ। सिधैन 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी जवाब दिइहेर्नुहोस्। 대화해 보세요. संवाद गरिहेर्नुहोस्। 반장님이 क्याप्टेन छाक्कु वारुल नेसिदा घरिघरि रिस पोखिसिनु, छागबाधा काम गर्नु, सोरिरुल छिरुसिदा आवाज लगाउनु, चिच्याउनु, छोसिमिया दिँदा होसियार हुनु पर्नु। 기분이 안 좋아 보이는데 무슨 일이 있어요? मोड ठिक नदेखिएकोले हो, के समस्या छ? ए यस छ।
반장님이 자꾸 화를 내시는 거든요. क्याप्टेनज्यूले घरिघरि रिस पोखिने कारणले हो, पोखिदिने कारणले हो। छाकापाल्ते सोरी छिरुसिनुन गयो, काम गर्दाखेरि कराउने कुरा हो। 조심해야 되니까 그런 거요. होसियार हुनुपर्ने भएकोले त्यसो भयो होला। आ छेगा वे हेर्ने हो, ए मैले मिसअन्डरस्ट्यान्डिङ गरेछु त। 기분이 안 좋아 보이는데 무슨 일 있어요? मुड ठिक नदेखेकोले हो, के समस्या छ? 반장님이 자꾸 잔소리를 하시거든요. 하시거든요. जनरल म्यानेजरज्यूले घरिघरि कराएको कारणले हो। इराल्ते 여러 번 말씀 하시는 거요. काम गर्दाखेरि धेरै पटक कुरा गर्नुहुन्छ र खाल्लो सिरल आकिसिन निका खाल्लोजीलाई आकिदा अलिके आकिदा जतन गर्नु, जतन गर्नु, मान्छेलाई जतन गरिन्छ के? ख्याल राख्नु, आकिसिनीका ख्याल राख्ने भएकोले कुरन गयो, त्यसो भयो होला। आ छिगा वे ने हो, ए मैले मिसअन्डरस्ट्यान्डिङ गरेछु त। हो छुवाजिल गयो, तुरुन्तै ठिक हुँदै जानेछ। आजिदा आजिदा दुईजना रियल गयो उल गयो हुनेछ, तुरुन्तै अब बिस्तारै बेटर हुनेछ, राम्रो हुँदै जानेछ। इरी इक्सुकाजी आनास काममा बानी नपरेर छाक्कु सिलसुरु लाने हो, जहिले घरिघरि गल्ती गर्छु त, गल्ती हुन्छ त। हो छुवाजिल गयो, तुरुन्तै ठिक हुँदै जानेछ। खकचङ आजी मास्यो, टेन्सन नलिनुहोस्। खकचङ आजी मास्यो, टेन्सन नलिनुहोस्, ठिक हुँदै जानेछ। ल मुनुवा 정보마 한국의 회식 문화 कोरियाको कम्पनीको पार्टी गर्ने संस्कार। 회식은 कम्पनीको पार्टी चाहिँ 회식 भनेको खासमा 회사 शिक्षा भनेको कम्पनी दिने भोजन, 회사 अनि शिक्षा, 회식 शिक्षाङेछ काम गर्ने ठाउँमा 동료들 गाने सहकर्मी बीचमा, काम गर्ने ठाउँका सहकर्मी बीचमा युदेगामुल सम्बन्धलाई 형성하고 प्रगाढ गर्ने र सम्बन्धलाई प्रगाढ गर्ने भनेको अझ गहिरो बनाउने, अझ नजिकको बनाउने र छिम्मगुल साथीत्वलाई घनिष्ठतालाई मित्रतालाई होमो आगिए योजनाको निम्ति, मित्रताको योजनाको निम्ति खाज्न लिएको शिक्षा मोहिमरो खानाको जमघटको रूपमा 보통 प्राय हारु एक दिनको अम्मुका काम कुन्नान सिद्धिसकेपछि 저녁 시간에 बेलुकाको समयमा सिनेङदैमिदा सञ्चालन हुन्छ। के भनियो त भन्दाखेरि कम्पनीका सहकर्मीहरू बीचमा सम्बन्धको भावनालाई प्रगाढ गर्नका निम्ति र आगामी सम्बन्धको योजनालाई बनाउनका निम्ति भनेको अब त्यही भएर जस्तै पिकनिक जस्तै भएर पिकनिकमा गयो भने भोलि पर्सिबाट पर्सिबाट तपाईँहरूबाट धेरैमा के हुन्छ, साथीत्व हुन्छ अरे, धेरै त्यहाँ घुलमिल भइन्छ, सम्बन्धको भावना बढ्छ अरे। अनि फेरि फ्युचरमा के भन्छ त भन्दा झन् प्रगाढ साथीत्व भइन्छ अरे। हामी कहाँबाट सुरु भएको त हाम्रो सम्बन्ध भन्दा के अरे पिकनिकबाट सुरु भएको भने जस्तै पार्टीबाट सुरु भएको, वैश्विकबाट सुरु भएको साथीत्व पनि मित्रता पनि बढ्यो, अगाडिको योजना मित्रताको पनि भयो। त्यो चाहिँ प्राय कहिले हुन्छ अरे त्यो भन्दाखेरि एक दिनको काम सिद्धाइसकेपछि बेलुकाको समयमा कम्पनीको पार्टी सञ्चालन हुन्छ भन्ने कुरो भयो। केही छ यहाँ नबुझेको? सिमोक भनेको मित्रता, थोमो भनेको योजना, प्लान। ल भइसकेसनुन कम्पनीको पार्टीमा चाहिँ छामसकान सहभागी भएका 회사 사람들과 कम्पनीका मान्छेहरूसँग 함께 सँगै 음식을 먹으며 खाना खाइन्छ र 즐겁게 시간을 보냅니다। रमाइलो समय बिताइन्छ। त्यहाँ अब पार्टी भएपछि के हुने भयो? पार्टी भने के हो? खाना खाने हो, होइन? खाना खाइन्छ र रमाइलो बिताइन्छ, त्यो कम्पनीको पार्टीको कुरो भयो। 회식 자리에서는 कम्पनीको पार्टी गर्ने ठाउँमा चाहिँ 보통 प्राय 업무와 कामसँग 관련된 सम्बन्धित भएका 대화보다는 संवादभन्दा चाहिँ कामसँग सम्बन्धित संवादहरू होइनन् कि 개인적인 이야기나 व्यक्तिगत कुराकानी, आफ्नै पर्सनल कुराकानी, 취미 रुचि, 일상생활의 साधारण जीवनयापनमा खल्लान सम्बन्धित 대화를 나눕니다। संवादलाई बाँडिन्छ। अब त्यो काम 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 जतिसुकै त्यो वाक्क पर्ने कुरा गर्ने होइन कि त्यहाँ जाँदाखेरि त्यहाँ जाँदा व्यक्तिगत कुराहरू, रुचिका कुराहरू, आफ्ना जीवनयापनमा चल्दै आएका कुराहरू, पर्सनल कुराहरू के छन् तिनलाई बाँड्ने गरिन्छ, तिनलाई प्रस्फुटन गरिन्छ, तिनलाई सुख दुःखका कुराहरू गरिन्छ भनेर भनिएको कुरो हो। इरान यस्ता 한국 외식 문화는 कोरियाको कम्पनीको पार्टी गर्ने संस्कार चाहिँ 직장 내에서 कारखानाभित्रमा 구성된, यो 구성된 भनेको समावेश हुनु, वन 구성원 भनेको समावेश भएका मान्छे भनेको स्टाफ, गाने बिचको स्टाफ बिचको 관계를 सम्बन्धलाई 강화하고 दबाब दिन्छ भनेको घनिष्ठ बनाइन्छ, जोडिन्छ। अनि टिमवर्क टिमवर्कलाई अनि थाजिनुन राम्रो बनाउने, टिमवर्किलो बनाउने, 중요한 महत्त्वपूर्ण सावेजक 활동입니다। सामाजिक क्रियाकलाप हुन्छ। अब त्यहाँ गएपछि व्यक्तिगत कुराकानी गरिन्छ, झन् चिनजान भइन्छ। अनि स्टाफहरूका बिचमा के हुन्छ त भन्दा एक आपसमा टिमवर्कलाई पनि काम गर्छ, सबै चिने जानेका मान्छेहरू काम गर्दा राम्रो हुन्छ भनियो। अनि त्यसपछि टिमवर्कलाई पनि राम्रो काम गर्ने हो, सामाजिक क्रियाकलापलाई पनि राम्रो काम भयो भने। 회식에서는 세계 식사와 함께 कम्पनीको पार्टीमा चाहिँ अधिकांश खाना सँगसँगै सुरी 제공되며 रक्सी उपलब्ध हुन्छ र सानसाना थोङ्न्यो हुनेहरू सिनियर अथवा सहकर्मीको अनुरोधमा, अधिकारमा भन्न खोजेको अनुरोधमा सुलजानल हाम्के नानुन रक्सीको कपलाई सँगै बाँड्ने गसी एविरो कुरा मर्यादाको रूपमा एगजिगिदो आमिदा लिने पनि गरिन्छ। अब सिनियरले ल लि भनेर रक्सी हाल्थ्यो, ल लि भनेर चेस गर्न लाग्यो भने त्यो मर्यादित कुरा हो। अब त्यो शिष्टताभित्रै पर्छ, लिनुपर्छ, मैले खानुपर्छ भन्ने बुझ्नुपर्छ। पुराना तर 종교적인 이유 등으로 술을 마시지 않는 경우에는 अब धार्मिक समस्याले गर्दा, समस्याको कारण आदिद्वारा रक्सी पिउनुहुन्न भने नपिउने खेङ्गुएन अवस्थामा चाहिँ एविरुल मर्यादालाई शिक्षा पालना गरी खजरेदो थैमिदा अस्वीकार गरे पनि हुन्छ। अब सिनियरले रक्सी दिँदा, सहकर्मीले रक्सी दिँदा खानुपर्ने मर्यादित कुरा हो, तर तपाईँको धर्मले तपाईँलाई रक्सी पिउन दिँदैन, तपाईँको धर्ममा रक्सी पिइँदैन भने मेरो धार्मिक कारणले म रक्सी पिउँदिनँ भनेर तपाईँले अस्वीकार गर्नु पनि त्यो पनि मर्यादितै कुरा हो, त्यसलाई फाल्तु मानिन्न। 요즘 들어서 आजभोलि भित्रिएर 회식을 점심시간에 하기도 하고 कम्पनीको पार्टी चाहिँ लन्चको समयमा गर्ने पनि गरिन्छ र उम्जु बोदानुन यो मापसे भन्दा चाहिँ उम्जु भनेको मापसे मादक पदार्थ सेवन, मा उम्जु उन्जन भन्छन् कोरियामा, उम्जु उन्जन मादक पदार्थ मापसे ड्राइभ, मादक पदार्थ सेवन गरी ड्राइभ गर्नु। यहाँ ड्राइभ भनेको होइन, यहाँ मापसे मात्रै भनेको। मापसे बोदानुन मादक पदार्थ सेवन भन्दा चाहिँ अथवा रक्सी पिलाइ भन्दा चाहिँ थायागान वाल्दोइना विभिन्न प्रकारका क्रियाकलाप अथवा शिक्षा छुङसीमे खानाको केन्द्रित वैश्विक कुरो कम्पनीको पार्टी नै फेनानुन परिवर्तन हुने छुसेम्य चालचलन छ र 개인적인 व्यक्तिगत सांगवाङ्गिना परिस्थिति अथवा सनोदय प्राथमिकतामा तारा प्राथमिकता अनुसार होइसिगे छामे आनुन कम्पनीको पार्टीमा सहभागी हुने छङदोगा थारुगिदो हामीदा जति पनि फरक भइरहेको पनि छ। आजभोलि चाहिँ कम्पनीको पार्टी प्रायःजसो बेलुकामा गरिन्थ्यो भने आजभोलि परिवर्तन भएर दिउँसै कम्पनीको पार्टी गरौँ। रक्सी पिउनभन्दा दिउँसो गरेपछि रक्सी पिउने कुरो भएन, रक्सी पिउनुभन्दा खानातिरै बल गरौँ, खानातिर बल गर्नुभन्दा जसरी हुन्छ हामी मिल घुम के अरे घुलमिल हुने चालचलनतिर लैजाउँ, व्यक्तिगत परिस्थितिहरूमा प्राथमिकतामा के पर्छ त्यो प्राथमिकता कुरातिर लैजाउँ, रक्सी पिउनभन्दा अरू अरूतिर लैजाउँ भनेर परिवर्तन गर्ने मान्छेहरू पनि छन्। केही छ यहाँ वर्ड मिनिङ? सेगे धेरै जसो अधिकांश। अर्को केही सुलगुवा हामके आनुन हाङ्गुगे वैशिक मुनवाए रसीसँग सँगै गरिने कोरियाको कम्पनीको पार्टीको संस्कारमा इक्सुक हाजी आनुन बानी नपरेका वैगोगिन खुल्लोजादरुन विदेशी कामदारहरू चाहिँ फिसुतान मुनुवा ग्वानेछ सिमिलर सांस्कृतिक कार्यक्रममा ओन आएका खुल्लोजादुलकिरी कामदारहरूका बिचमा फेल्दोवे मोयमुल कामदारहरू बिचको अनुसारको मोइमुल जमघटलाई यरस खोलेर उम्सिक्वा छारुल नानुम्य खाना र चिया बाँडी सुल्गाउन होइसीको लागि हामीदा रमाइलो कम्पनीको पार्टी गर्ने पनि गरिन्छ। अब विदेशी कामदारले रक्सी पिउन नचाहने कोरियनले चाहिँ अब कोरियन त अब कोरियामा चलन यो तेस्रो चरण भने नि मैले first step second step third स्टेपसम्म वाइल्ड हुने गरी खाने हो कि कम्पनीको पार्टी भयो। मौकै यही हो भनेर हो कि भन्ने हो कि त्यसलाई पार्टी हो। पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणसम्म पनि त्यस्तो मन नपराउने विदेशीहरूलाई के गरिन्छ अरे त भन्दा विभिन्न सांस्कृतिक कुराहरूमा जम्मा गराएर भेटघाट गराएर चिया पिलाउने खाना खुवाउने गरेर कम्पनीको पार्टी गराइदिने पनि गरिन्छ। के भनौँ, होइसिगुन सम्सिमे हो कम्पनीको पार्टी दिउँसै गरौँ, थामनाल छुकेछ भोलि मरिनेछ। छोन सारामदुलग्वा हामके आनन्द सिगान, राम्रा मान्छेहरूसँग सँगै बिताउने समय। ल शिक्षाङे बुनुइकी थिए महाराज सीता काम गर्ने ठाउँको वातावरणका बारेमा कुराकानी गर्न सकिने भयो अरे। थुङ्नेदुरी ख्वाङ्गे थिए महाराज सीता सहकर्मीहरूको सम्बन्धका बारेमा कुरा गर्न सक्ने भयो अरे। अनि आपस नाउन नियोगे अब आउने विवरणको थेयान बारेमा इयुरुल सलमेङ्गा सीता कारणको व्याख्या गर्न सक्ने भयो अरे। ल हामजुङ मित्सुलसिन बुबुनी मान्दन मुन्जाङ्गल खुरुसिप्सियो दिएको मध्ये अन्डरलाइन गरिएको भागको ठिक मिल्ने सेन्टेन्स छान्नुहोस्। नानुन म चाहिँ 동료들과 सहकर्मीसँग साइगा सम्बन्ध छुवायो, ठिक छ, मिल्यो? मिल्यो मिलेन? के मिलेन? छो फाचिमको ठिक माथि ओ आएमा आयो, छुवायो, मिल्यो? मिल्यो। खिसुक्साएस खिउसिगुल नाओस्यो होस्टेलमा नियम निस्किनुस्, निस्किनुहुन्छ।
मिलेन। 너무 더워서 짜증이 질렀어요। 짜증이 चिल्लिँदा हुन्छ कि नादा हुन्छ? नादा। 작업복을 입을 때 지퍼를 매세요। अब वर्किङ ड्रेस लगाउँदाखेरि टाँक बाँध्नुहोस्, लगाउनुहोस्, छिपहरू ओल्लिस्यो। एन्सर 1 मन입니다। 핑칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 엄격합니다 भनेको के हुनु? कडा हुनु। 딱딱합니다 भनेको के हो? साह्रो हुनु, बाँझो हुनु, बाँझो। 자유롭습니다. स्वतन्त्र हुनु, फ्री हुनु, फ्री। नियम सम्बन्धित कुरामा फ्री हुनु भनेको यो निशुल्क हुनु भनेको होइन। अनि कादारोप्ता भनेको के हो? झन्झटिलो हुनु। अब गोठा जानुभयो, 3 दिनदेखि नसोहोरेको गोबर छ, अब सोहोर्न के हुने भयो? झन्झटिलो हुने भयो। 우리 회사는 हाम्रो कम्पनी चाहिँ टिसर्ट를 입고 출근해도 됩니다। टी-सर्ट लगाएर ड्युटी गए पनि हुन्छ। 우리 회사는 분위기가 हाम्रो कम्पनीको चाहिँ वातावरण 자유롭습니다। स्वतन्त्र छ, फ्री छ, जे लगाए नि भयो। 다음 표를 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। के हो यो? च्याट। छारासी अझै 화내서 미안해요। छाराजी हिजो रिसाएकोमा माफ गर्नुहोस्। आगुङसी नादो 화내서 미안해요। आगुङजी म पनि रिसाएकोमा माफ गर्नुहोस्। यस्तो हुन्छ अरे मेलमिलाप भनेको। होटल बनाउने हाम्रो पनि अर्काले अझै माफ माग्छस्, अझ अब त्यो कसैले माफी मागिहाल्यो भने त अब त्यो माफी माग्ने मान्छेलाई त तल पारेरै छोड्यो। अब त्यो जीवनभरि माफी मागेपछि त्यो अब सानो म ठुलो भन्ने सोचिहाल्छ क्या हामीले, गल्ती आफ्नै भयो भने। निल नेगा कफी साल्के होला। हेर्नुहोस् फेरि अझै मिल्न खोजी, भोलि मैले कफी पिलाउँछु भनेको, साल्के किन्छु भनेको कफी खुवाउँछु। उरी खासी कफी मासी हामी सँगै कफी पिउँला भनेपछि कोरियामा चाहिँ के हुन्छ त भन्दा कफी पिउँला भनेको यहाँ के भने कसैले के भन्छ, जुस अफर गर्छ, कसैले अब पार्टीकै अफर गर्छ, बियर अफर गर्छ भने त्यो किन अफर गरिएको त भन्दाखेरि चेस गर्नलाई अफर गरिएको। कोरियामा चेसको मतलब के हुन्छ भने अहिलेसम्मका सबै कुराहरू सिद्धि, अब आजबाट नयाँ सम्बन्ध सुरु भयो। रिस राग जे जे थिए ज ज थिए ती सबै क्लियर भयो, अबबाट नयाँ सम्बन्ध सुरु भयो भनेर चेस गरिन्छ कोरियामा। अब इन्टरभ्यूमा क्वेसनै आउँछ एउटा, 동료가 화가 나면 어떻게 할까요? अब 선배가 화가 나면 어떻게 할까요? सिनियर सहकर्मी रिसायो भने के गर्नुहुन्छ? 음료수를 건배하면서 미안합니다 라고 말합니다. पेय पदार्थ चेस गर्दै माफ गरिदिनुहोस् भनेर भनिन्छ।
भनेपछि के भयो त्यो आन्सर? चेस गर्ने कुरो के भयो? अब रिसा सिसाको सबै के भयो? त्यो चेस गर्यो भने क्लियर भयो अरे। हाम्रो चाहिँ अब 6 महिनासम्म खरबारी यहाँ ढुङ्गो लिएर आउला सँग गर्ने हुन्न अरे, उतिखेर क्लियर हुन्छ अरे। ल, 두 사람은 어제 싸웠습니다. दुईजना मान्छे हिजो झगडा गरे हो। 여자가 먼저 사과를 했습니다. केटीले पहिला माफी मागिन्। अनि केटी हुन्। अनि 남자는 아직도 화를 내고 있습니다. केटो अझै पनि रिसाउँदैछ। रिसाउँदैछ? छैन, माफी मागिसक्यो। 두 사람은 오늘 커피숍에 만날 겁니다. दुईजना मान्छे आज कफी सपमा मिल्नेछन्। कहिले हो? एन्सर सुलगौल इरी अब्जजिल गस्मिदा रमाइला काम नहुँदै जाने कुरा छ। रियल गसिमिदा उल गसिमिदा भनेको ने कुरा छ। आजिदा अजिदा दही जानु। 가깝게 친해지 않을 것입니다. नजिकरी घनिष्ठ नहुने कुरा छ। भनेनु इरी अब्जिल गसिमिदा रिसाउनु पर्ने कुरा नहुँदै जाने कुरा छ, नरिसाउनु पर्ने कुरा हुँदै जानेछ। 분위기가 좋지 않을 것입니다. वातावरण राम्रो नहुने कुरा छ। 좋은 직장 분위기를 만들기 위해서는 राम्रो काम गर्ने ठाउँको वातावरण बनाउनका निम्ति चाहिँ 모든 사람이 노력이 필요합니다. सबै मान्छेको प्रयास आवश्यक हुन्छ। 서로 웃는 얼굴로 एक आपसमा हँसिलो अनुहार नै हँसिलो 얼굴로 अनुहारद्वारा 이야기하는 कुराकानी गर्ने कुरा 것이 좋습니다. राम्रो हुन्छ। 그리고 상대방을 배려하는 마음을 갖는 다음 하면 र दोस्रो पक्षलाई सपोर्ट गर्ने मन लिइयो भने 화내는 일이 없을 것입니다. रिसाउनु पर्ने समस्या नहुँदै जाने कुरा हुन्छ, रिसाउनु पर्ने हुँदैन। एन्सर भयो 3। हँसिलो अनुहारले बोल्नु पर्यो अरे, अर्कालाई सपोर्ट गर्ने मन राख्नु पर्यो। 5। 한국에서는 개인적인 이야기를 하면 안 됩니다. 코리아, सरी, 회식에서는 कम्पनीको पार्टीमा चाहिँ व्यक्तिगत कुराकानी गर्यो भने हुँदैन। व्यक्तिगत कुराकानी गर्ने हो कम्पनीको पार्टीमा। 회식에서 주로 업무와 관련된 대화를 나눕니다. कम्पनीको पार्टीमा प्राय कामसँग सम्बन्धित संवाद बाँडिन्छ। 회식에서 반드시 술을 마셔야 하는 것이 아닙니다. कम्पनीको पार्टीमा चाहिँ अनिवार्य रक्सी पिउनु पर्ने कुरा होइन। 회식은 주로 점심시간에 하지만 요즘은 저녁에도 합니다. कम्पनीको पार्टी प्राय लन्चको समयमा गर्ने भए तापनि आजभोलि बेलुकाको समयमा गरिन्छ। कुनमा एन्सर 3। कम्पनीको पार्टीमा अनिवार्य रूपमा रक्सी पिउनु पर्ने कुरा होइन। तपाईँलाई धार्मिक समस्याले रक्सी पिउनु दिँदैन भने तपाईँले खजल गर्न पनि सक्नुहुन्छ भनेर बढी। 회식은 보통 하루 업무가 끝난 저녁 시간에 진행됩니다. कम्पनीको पार्टी चाहिँ प्राय एक दिनको काम सिद्धिसकेपछि बेलुकाको समयमा सञ्चालन हुन्छ। 회식 자리에서는 कम्पनीको पार्टीको ठाउँमा चाहिँ 업무와 관련된 대화보다는 कामसँग सम्बन्धित संवादभन्दा चाहिँ 개인적인 이야기나 पर्सनल कुराकानी अथवा 취미, रुचि, 일상생활의 साधारण जीवनयापनमा 관한 सम्बन्धित 대화를 나눕니다. संवादलाई बाँडिन्छ। 회식에는 대개 회식मा चाहिँ अधिकांश 식사와 함께 भोजनसँग सँगै 술인 제공되지만 रक्सी उपलब्ध हुने भए तापनि 술을 마시지 않은 경우에는 रक्सी नपिउने अवस्थामा चाहिँ 여유를 지켜 거절해도 됩니다। मर्यादित भएर मर्यादित पालना गरेर अस्वीकार गरे पनि हुन्छ। 요즘은 회식을 점심시간에 하기도 하며 आजभोलि कम्पनीको पार्टी लन्च टाइममा 하기도 하면 गरिए तापनि 음주보다는 मापसी भन्दा चाहिँ 다양한 활동을 하는 विभिन्न प्रकारका क्रियाकलाप गर्ने खसुरो कुराको रूपमा फेनवाहा는 추세입니다। परिवर्तन भएको चलन छ।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
1.
칼로 씨한테 미안하다고 말했어요?
1.
칼로 씨한테 미안하다고 말했어요. 칼로जीलाई माफ गरिदिनुस् भनेर भन्नुभयो, सरी माग्नुभयो। यहाँ दागो दागो भनेछ भनेर, सरी भनेर भन्नुभयो।
네, 칼로 씨한테 사과했어요.
네, 칼로 씨한테 사과했어। हजुर, खालोजीलाई माफी मागे। मिल्यो? मिल्यो। 네, 칼로씨 와 말타 소몰했어। यास खालोजीसँग भनाभन गरे। 아니요, 칼로씨한테 이야기했어요. नो, खालोजीसँग कुरा गरे। 아니요, 칼로씨와 화해했어요. नो, खालोजीसँग मेलमिलाप गरे।
2번.
2.
아궁 씨가 누구예요?
1.
아궁씨가 누구예요? 아궁씨 को? 27살이에요. 27 वर्ष हो। 동티모르에서 왔어요. 동티모르बाट आयो, पूर्वी तिमोरबाट आयो। 아궁씨는 가족이 많아요. 아궁씨का परिवार धेरै छन्। 용접을 하고 있는 사람이에요. वेल्डिङ गरिरहेको मान्छे हो। एन्सर 4, वेल्डिङ गरिरहेको मान्छे हो। फल्नाको हो, ऊ वेल्डिङ गरिरहेको मान्छे हो। आगो इन्धन भनेको के? गरिरहेको।
27살이에요.
3번.
3.
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका छन्?
마두 씨 회사 동료들은 서로 친하게 잘 지내요?
마두씨 회사 동료들은 서로 친하게 잘 지내요. माधुजी कम्पनीका सहकर्मीहरू चाहिँ एक आपसमा घनिष्ठरी राम्ररी बिताउँछन्।
네, 서로 위해주면서
서로 위해 주면서 हजुर एक आपसमा ख्याल गरेर
즐겁게 일해요.
즐겁게 일해요. रमाइलो काम गर्छौँ। के? 직장 분위기 कार्यस्थलको वातावरण हैन हो। 4। अनि 직장 예절 कार्यस्थलको संस्कार मर्यादा। 직장 상사 कार्यस्थलका सिनियर। 직장 업무 कार्यस्थलको काम।
4번.
4।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिएकोलाई सुनेर ठिक मिल्ने उत्तर छान्नुहोस्।
공장장님이 니차난 씨를 많이 아끼는 것 같아요.
공장장님이 निसानान्जी를 많이 아끼는 것 같아요. कारखाना प्रमुखज्यूले, सरी हो, टिम प्रमुखज्यूले निछानानजीलाई धेरै ख्याल गरे जस्तो छ।
1.
यो भन्ने निछानानसीका आज 성실하거든요। निछानानजी अति मेहनती भएर हो, इमान्दार भएर हो, इमान्दार भएको कारणले हो। निछानानसीका ओहेरुले कदुनी हो, निछानानजीले मिसअन्डरस्ट्यान्डिङ गरेको कारणले हो। निछानानसीका चाजुङल नेकदुनी हो, निछानानजी दिगदार भएको कारणले हो। निछानानसीका हाङसाङ पुजङ जगी गदुनी हो, निछानानजी जहिलेसुकै नेगेटिभ सोचको भएको कारणले हो। पुजङ भनेको नकारात्मक, नकारात्मक भएको कारणले हो। एन्सर कुन भयो? 3। निछानानसीका आज 성실하거든요। निछानानजी अति इमान्दार भएको कारणले हो।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
푸캄 씨, 조금 전에 다라 씨하고 왜 싸운 거예요?
북한지 조금 전에 다라씨하고 왜 싸운 거예요? केही बेर पहिला ताराजीसँग किन झगडा गर्नुभएको?
다라 씨가 내 말에 대답을 안 해서
तारासीका ने मारे थेदाबोल हानेछ, ताराजीले मेरो कुरामा जवाबै नदिएर
저를 무시하는 줄 알았어요.
저는 무시하는 줄 알았어요. मलाई बेवास्ता गरेको बुझेँ।
아마 기계 소리 때문에
아마 시계 소리 때문에 सायद मेसिनको कारणले गर्दा, मेसिनको स्वरको कारणले गर्दा
못 들었을 거예요.
못 들었을 거예요. सुनिनन् होला।
맞아요.
맞아요, सही हो।
제가 오해를 했어요.
제가 오해를 했어요. मैले मिसअन्डरस्ट्यान्डिङ गरेछु।
그래서 다라 씨한테 미안하다고 말했어요.
그래서 다라씨한테 미안하다고 말했어요. त्यसैले ताराजीलाई माफ गरिदिनुहोस् भनेर भने। त्यो भयो। 남자는 동료와 말다툼을 했습니다. केटाले चाहिँ सहकर्मीसँग भनाभन गर्यो। 여자는 남자의 말을 오해했습니다. केटी चाहिँ केटाको कुरामा मिसअन्डरस्ट्यान्डिङ भइन्। 남자는 여자에게 미안한다고 말했습니다. केटाले केटीलाई माफ गरिदिनुहोस् भनेर भन्यो। 여자는 시끄러워서 남자의 말을 못 들었습니다. केटी चाहिँ होहल्ला भएर केटाको आवाज सुन्न सकिनन्। कुन भयो एन्सर? फेरि सुन्नु।